बालेनको नेतृत्वमा काठमाडौँ महानगरले गरेको कामले सरकारलाई उत्प्रेरणा पैदा भएको प्रधानमन्त्री प्रचण्डको दावी। स्थानीय तहलाई बलियो बनाउन सरकार प्रतिबद्ध रहेको जिकिर। काठमाडौँ महानगरपालिकाद्वारा सन्दुक रोहितदेखि मनिषा कोइरालासम्मलाई सम्मान। आफूहरूको यात्रा गठबन्धनको अयोग्यता विरुद्ध रहेको र अरू किनले तगारो हाल्दै आएको भन्दै पहिचानवादीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे प्रश्न। शुक्रबारबाट फेरि अनसन बस्ने गोविन्द केसीको घोषणा। विवाह पञ्चमीको चौथो दिन तिलको उत्सव, राम मन्दिरमा पुर्याइन्छ कोसेली। बाजुराका भूकम्प प्रभावितका लागि उपलब्ध 8 करोड रुपियाँ फिर्ता। 3.5 वर्षभित्र काठमाडौँको उपत्यकाको फोहोर दिगो व्यवस्थापन हुने काठमाडौँ महानगरका मेयर बालेन शाहको दावी। बीमा प्राधिकरणले काम गर्ने प्रक्रियामा आमूल परिवर्तन गर्न आवश्यक रहेको अर्थमन्त्री डाक्टर प्रकाश रणमहतको भनाई। धरौटीमा छुटे लगत्तै बालकृष्ण खाँडलाई अख्तियार र सम्पत्ति शुद्धिकरणको जिम्मा लगाउने। काठमाडौँ महानगरको गौरव र स्वर्णिम योजना सकिएसँगै राजधानीको मुहार फेरिने सुनिता डंगोलको भनाई। र सुर्तीजन्य उत्पादनमा प्रतिबन्ध लगाउन संसारका सबै देशलाई WHO को आग्रह। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले स्थानीय तहको जग अझै मजबुत बनाउनका लागि नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझै प्रभावकारी बनाउने बताउनु भएको छ। 29औं काठमाडौँ महानगर दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै नेपालको संविधानले सहकारिता र सहअस्तित्वको आधारमा तीन तहको सरकारको प्रष्ट व्यवस्था गरेको बताउनु भएको छ। संविधानले परलक्षित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउनका लागि संघीय कानूनको निर्माण गरेको पहिलो प्राथमिकता रहेको बताइएको छ। उहाँले भन्नुभयो, काठमाडौँ देशको राजधानी मात्रै नभएर विश्वकै प्राचीन सहरमध्येको एक सांस्कृतिक सहर पनि हो। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला, संस्कृति, जीवनशैली, खानपान आदिले काठमाडौँलाई खुल्ला संग्रहालयका रूपमा विश्वमा चिनाएको छ। हाम्रा यस्ता आदिम वैभवहरूको उचित संरक्षणले एकातर्फ काठमाडौँको विशिष्ट वैश्विक पहिचानको जगेर्ना गर्छ भने अर्कोतर्फ पर्यटन प्रवर्धनका माध्यमबाट नागरिकहरूको जीवनमा सम्पन्नता ल्याउन महत्वपूर्ण योगदान पुर्याउँछ। तसर्थ काठमाडौँको विकास सभ्यता र संस्कृतिको संरक्षण र प्रवर्धन एवं यहाँको सौन्दर्य देशको राष्ट्रिय कार्यभार हो भन्ने हुनुपर्छ, उहाँको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरेको प्रगतिका कामहरूलाई गम्भीरतापूर्वक नियालिरहेको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले डाक्टर सन्दुक रोहित लगायतका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरेको छ। 29औं वार्षिक उत्सवका अवसरमा काठमाडौँ महानगरपालिकाले वरिष्ठ नेत्ररोग विशेषज्ञ रोहित लगायतका व्यक्तिलाई सम्मान गरेको हो। महानगरपालिकाले अभिनेत्री मनिषा कोइराला, नेपाल भाषाका गद्य पद्य गीत लगायतका थुप्रै साहित्य प्रकाशित गरेका जनकवि दुर्गालाल श्रेष्ठ, धावक विष्णु मानन्धर साथै स्ट्रक्चर इन्जिनियर मनोहरलाल राज भण्डारीलाई पनि महानगरपालिकाले सम्मान गरेको छ। एआईजी मीरा चौधरी, फुटबल प्रशिक्षक बालगोपाल महर्जन, नेपाली क्रिकेट टोलीका पूर्व कप्तान क्यानका सचिव पारस खड्का, करातेको राष्ट्रिय खेलाडी एरिका गुरुङ, बास्केटबलकी कप्तान सदिना श्रेष्ठ, कराते प्रशिक्षक केदारेश्वर मान स्थापित सम्मानित भएका छन्। उनीहरूलाई महानगरले झनै 1,50,000 नगदसहित सम्मान गरेको हो। सम्मानपत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तान्तरण गर्नुभएको थियो भने महानगरका मेयर बालेन शाहले दोसल्ला तथा उपप्रमुख सुनिता डंगोलले चेक हस्तान्तरण गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अभियान पहिचानवादीहरूले अवरोध गर्ने प्रयास गरेपछि संकल्प यात्रा सत्ता गठबन्धनको अयोग्यता विरुद्धको मात्रै भएको बताउनु भएको छ। मध्य पहाडी संकल्प यात्राका क्रममा तेह्रथुममा आयोजित सभालाई सम्बोधन गर्दै गठबन्धनको अयोग्यता विरुद्धको आन्दोलनमा किन तगारो हालेका हुन् भन्दै पहिचानवादीलाई प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, अभियानका क्रममा यतातिर परिस्थितिहरू असहज बन्दै गएको छ। केही मान्छेहरू उर्लिएका छन्। उनीहरूले अरूको विरोध गरेका भन्ने सोचेका होलान्, तर उनीहरूले आफ्नै विरोध गरिरहेका छन्। उनीहरूले आफ्नो खुट्टामा मात्रै होइन, टाउकोमै बन्चरो हानेका छन्। म उनीहरूलाई भन्न चाहन्छु, यो भावनात्मक आवेग र उत्तेजनालाई छाड्नुहोस्। शान्तिपूर्ण संवादबाट समस्याको समाधान खोज्न सकिन्छ। बाटोको ढुङ्गामुढा र विरोध प्रदर्शनले समस्या समाधान हुन्छ, उहाँले प्रश्न गर्नुभयो। सल्लाहको रुख टालेर बाटो अवरोध गर्ने कुरा नचाहिने हुन्। हामी आफ्नो यात्रामा छौँ, यो कसैको विरुद्धमा होइन। उहाँले आफूहरूको अभियान देशको पक्षमा भएको भन्दै विरोधमा उत्रिएका पहिचानवादीलाई पनि बुझ्न आग्रह गर्नुभयो।
विभिन्न माग राख्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सत्याग्रहको घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधारसहित माग राख्दै शुक्रबार बेलुकाबाट 3 दिने सत्याग्रह सुरु गर्न लाग्नु भएको हो। उहाँले सशस्त्र द्वन्द्वकालमा भएको जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृत घाइते र बेपत्ता परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गर्नुभएको छ। यस्तै सरकारी अस्पतालहरूमा माग अनुसार दरबन्दी थप गर्दै क्षमता बढाउने र सबै निशुल्क औषधिहरू पाइने सुनिश्चित गर्ने, गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने, चिकित्सा शिक्षा ऐन उल्लेख भए अनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने माग उहाँको रहेको छ। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधारका लागि पटक पटक आन्दोलन गर्दा पनि इमान्दारिताका साथ सम्झौताहरू कार्यान्वयन नभएकाले सत्याग्रह बस्नु परेको उहाँको भनाइ छ। विवाह पञ्चमीको चौथो दिन शुक्रबार तिलको उत्सव मनाइँदैछ। तिलको उत्सवमा जानकी मन्दिरबाट कोसेली लिएर साधु सन्तहरू जनकपुरमै राम मन्दिरमा पुगेर तिलको उत्सव मनाइन्छ। तिलको उत्सवलाई मैथिलीमा चेका भनिन्छ। विवाह हुनु अगाडि बेहुली पक्ष दही चिउरा, खिरपुरी, विभिन्न मिठाई, फलफुल, लत्ता कपडा सहित बेहुला अर्थात् वरको घरमा पुगेर दिन्छन्। यसलाई भार कोसेली भनिन्छ। भार पुर्याएपछि बेहुला र बेहुली पक्षबीच टीका टालो पनि हुने गर्छ। मैथिली परम्पराको यही विधि पूरा गर्न जानकी मन्दिरबाट साधु सन्तहरू बाजागाजा सहित कोसेली लिएर जनकपुरकै राम मन्दिरमा पुग्ने गर्छन्। त्यसको नेतृत्व सीताको बुबा अर्थात् राजा जनकको भूमिकामा जानकी मन्दिरको महन्तले पूरा गर्दछन्। रामको बाबा अर्थात् राजा दशरथको भूमिकामा राम मन्दिरका महन्त रामगिरी रहने परम्परा रहेको छ। प्रत्येक वर्ष कम्तीमा 101 भार कोसेली राम मन्दिरमा लैजाने गरेकोमा यस वर्ष चाहिँ करिब 400 भार लगिने जनाइएको छ। बाजुराका भूकम्प पीडित परिवारका लागि आएको पहिलो किस्ताको 14 करोड रुपियाँ मध्ये 8 करोड रुपियाँ फिर्ता भएको छ। पहिलो किस्ताको 14 करोड मध्ये 10 करोड रुपियाँ फिर्ता गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्र पठाएपछि रकम फिर्ता भएको हो। जिल्ला विपद व्यवस्थापन समिति संयोजक तथा प्रमुख जिल्ला अधिकारी भीमाकान्त पौडेलका अनुसार प्राधिकरणले सोमबार जिल्ला प्रशासन कार्यालयलाई रकम फिर्ताका लागि पत्र पठाएको थियो। त्यो रकम विपद व्यवस्थापन कोषमा पठाइएको उहाँले बताउनु भएको छ। भूकम्पबाट प्रभावित अन्य जिल्लामा पनि रकम अभाव भएको भन्दै प्राधिकरणले जिल्ला प्रशासन कार्यालयलाई बाजुरालाई पत्र पठाएको थियो। प्राधिकरणले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट अत्याधिक क्षति भएकोले पनि उक्त क्षेत्रमा प्रभावितका लागि तत्काल थप रकम निकासा गर्नुपर्ने भएकाले रकम फिर्ता गर्न पत्र पठाएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकाको फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि आवश्यक सहयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभएको छ। 29औं महानगर दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँको उपत्यकाको फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिकाको प्रदेश सरकार र संघीय सरकारको भूमिका उत्तिकै रहेकाले पनि सबैले सहयोग गरिदिन आग्रह गर्नुभयो। उहाँले अबको 3.5 वर्षभित्र फोहोरको समस्या समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। मेयर शाहले तीन कुनेको मुआब्जाको समस्यालाई समाधान गर्न सहयोग गरिदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले गर्ने काम अझै धेरै नै बाँकी छ। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै नै छ। तीमध्ये तीनवटा विशेष कामहरू जुन तीन कुनेको मुआब्जाको समस्या, खोला अतिक्रमणको समस्या छ। फोहोर व्यवस्थापनका लागि दीर्घकालीन 50, 100 र 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्छ उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले बीमा प्राधिकरणले काम गर्ने प्रक्रियामा धेरै परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा बीमा सर्वेयर संघ नेपालले आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले बीमा क्षेत्रमा भएका विकृति र विसंगतिहरू नियन्त्रण गर्न प्राधिकरणले प्रभावकारी भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्राधिकरणले बीमा कम्पनी वा कसैको पनि प्रभावमा नपरिकन निष्पक्ष ढंगबाट काम गरे मात्रै बीमा क्षेत्रको सुधार हुने अपेक्षा गर्नुभएको छ। उहाँले प्राधिकरणले वास्तविकमा निगमको काम गरे मात्रै बीमा क्षेत्रको गुणस्तरमा वृद्धि हुने पनि बताउनु भएको छ। उच्च अदालत पाटनले 30 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएका पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई सम्पत्ति शुद्धिकरण र अख्तियारीमा बुझाइने भएको छ। खाँड शुक्रबार धरौटी राखेर छुट्ने तयारी भइरहेका बेलामा यी दुई निकायले यसअगाडि नै कारागार प्रशासनलाई गरेको पत्रचार अनुसार थप अनुसन्धानका लागि बुझाउन लागि हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दुवै निकायले खाँड लगायतका आरोपीमाथि अनुसन्धान गरिरहेको छ।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले महानगरले ल्याएको 10 गौरव र 25 स्वर्णिम योजनाहरू सम्पन्न भएसँगै संघीय राजधानीको मुहार फेरिने दावी गर्नुभएको छ। शुक्रबार 29औं महानगर दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति, कार्यक्रम र बजेट सोही अनुसार बनाउनु पर्ने बताउनु भएको छ। उहाँले नियमित रूपमा नै सञ्चालन हुने दैनिक प्रशासनिक काम मात्रै नभएर पनि कामको थालनी गरिरहेको बताउनु भएको छ। उहाँले हरेक सेवाग्राहीहरूको न्यायमा सहज र सरल ढंगबाट नै पहुँच पुर्याउन निशुल्क कानूनी सेवा उपलब्ध गराउन पनि काम गर्ने बताउनु भएको छ। उहाँले महानगरको कामबाट महानगरवासीहरू खुसी भएको अनुभूति गरेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले संसारका सबै देशहरूलाई सुर्तीजन्य उत्पादनमा प्रतिबन्ध लगाउन आग्रह गरेको छ। डब्ल्युएचओले विभिन्न स्वादमा उपलब्ध गराइने चुरोट भेपको प्रयोगबाट युवाहरू निकोटिनको लतमा परेको उल्लेख गर्दै त्यसलाई रोक्न आग्रह गरेको हो। विभिन्न स्वादमा लिने चुरोटले युवाहरूलाई लतको शिकार बनाउँदै लगेको डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस गेब्रेयेससले 13-14 वर्षका बालबालिकालाई सिगरेटको प्रयोग गरिरहेको भन्दै उनीहरू निकोटिनको लतमा परेकाले पनि यस विषयमा कडा कदम चाल्न जरुरी रहेको उल्लेख गर्नुभयो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।